जय श्रीमन्नारायण। नेपाल धौलागिरी अञ्चलको म्याग्दी जिल्लाको माथिल्लो भेग पुलह आश्रम 9 प्रजापतिहरूमध्ये जो पुलह ऋषिको तपोभूमि, पुलह पुलस्त्य ऋषिहरूको तपोभूमि पुला गाउँ भन्छन् यहाँनिर तल पुला फाँट भन्ने छ, राम्रो रमणीय ठाउँ पनि छ। यहाँ त्यसको माथि यो जगन्नाथ भगवानको सुन्दर मन्दिर, मन्दिरको बनावटको शैली माथि जुन गोपुर छ, केही केही जगन्नाथपुरी, उडिसा जगन्नाथपुरीको केही झल्को ल्याएर बनाएको छ। अब उसको बराबरी त के गरोस्, तर यसो हेर्दा यस्तो अत्यन्त विकट ठाउँमा भगवानले आउन इच्छा गरेर विराजमान भइबक्सेको धेरै प्राचीन मन्दिर, जहाँ भगवानको जो मूल जगन्नाथ भगवान भइबक्सिन्छ उहाँलाई श्रावणमा एक दिनको लागि खोल्ने र भगवानको अभिषेक गर्ने, रथयात्रा गर्ने, त्यसपछि भगवानलाई वस्त्रले आवृत गरेर राख्ने यहाँको परम्परा रहेछ। यहाँको केही त्यस्तो भगवानको इच्छा होला। यो लेकमा सबैको कल्याण गर्नको लागि, सबैलाई शीत बाधा नहोस् भन्नको लागि भगवानले बाक्लो वस्त्र पीताम्बरहरू ओढेर अन्तर्दृष्टिले संसारको कल्याणको चिन्तन गर्दै भगवानले यहाँ के भन्ने ओढेर बसेको मुद्रा, दिएको मुद्रा छ। भित्रको भगवानको मूल विग्रह हामीले दर्शन गर्न पाइएन, अरू हेरियो। वरिपरि अरू भगवानका विग्रहहरू हुनुहुन्छ, अरू जगन्नाथ भगवानको विग्रह पनि छ। मूल जो जगन्नाथ भगवान भइबक्सिन्छ उहाँलाई कपडाले ढाकेको छ, यस रूपले ढाकेको छ। मूल जगन्नाथ भगवान माथि यस प्रकारले वस्त्र ओढेर बसिबसेको छ। अरू अरू विग्रहहरू जगन्नाथ भगवानका दैनिक आएका भक्तहरूले दर्शन गर्नको लागि यस रूपमा भइबक्सिन्छ। सुभद्रा, बलभद्र र बलभद्र भगवान, श्री जगन्नाथ भगवान, सुभद्राजी यस प्रकारले रहिबक्सिन्छ। विशाल शालिग्राम भगवान कसरी यति माथि ल्याएर यस्तो अग्लो डाँडामा यति विशाल शालिग्राम भगवान भइबक्सिन्छ। यहाँ लगभग 3 कुइन्टलभन्दा बढी भइबक्सिन्छ। यहाँ यत्रो अग्लो भइबक्सिन्छ। स्वयं व्यक्त शालिग्राम भगवान, यो एउटा अचम्म स्वयं व्यक्त भगवान यत्रो यहाँ आएर विराजमान भइबक्सेको छ। बडो दर्शनीय।
यहाँ पनि स्वयं व्यक्त, यहाँ पनि स्वयं व्यक्त।
यहाँ स्वयं व्यक्त भगवान, स्वयं व्यक्त शालिग्राम भगवान,
हो।
यहाँ पनि भगवानहरू, जगन्नाथ भगवान। यहाँ आइबक्स्यो भन्ने चर्चा छ, यसको धेरै महत्त्व पनि बताएको छ। यहाँ गरेको पुण्य सहस्रादि फलोदय भनेको छ। गय शिरः पुलस्त्य पुलहाश्रम इत्यादिमा गरेको पुण्य हितः पुण्य सहस्रादि फलोदय, यहाँ गरिएको पुण्य हजारौँ गुणा फल दिनेवाला हुन्छ भनेर बताएको छ। पवित्र भूमि। अगाडि गलेश्वर पनि यहाँबाट देखिन्छ, गण्डकी देख्नुहुन्छ। यता बेनी म्याग्दी र मङ्गला गङ्गा र कृष्णा गण्डकीको सङ्गम पनि छ। हामीले जयन्ती मङ्गला काली भन्छौँ। त्यहाँ मङ्गला र कालीको सङ्गम अगाडि, अलि उतातिर जयन्तीको सङ्गम, अगाडि कपाली गलेश्वर र बेनीको बिचमा सबै जयन्ती मङ्गला काली भद्रकाली आदिहरू सबैको सङ्गम छ। यस्तो पवित्र भूमि, अद्भुत दृश्य यहाँ। सदाबहार पिपलको रुख, कहिले पनि पात नझर्ने माथि। यो बडा विचित्र तीर्थस्थल।
पिपल वृक्ष।
यो ऋषि पुलस्त्य ऋषि र पुलह ऋषिको प्रतीक बडा सुन्दर चक्रशिला, दिव्य विशाल शिला। भगवान
कुर्मनारायण।
कुर्मावतार भगवान, कुर्मावतार शिला, अखण्ड ध्वनि, अखण्ड हवन हुन्छ। यो अखण्ड अग्नि, यी भगवान शिला,
कुर्मनारायण।
कुर्मावतार भगवान, कुर्मशिला, विचित्र भगवानको यो अचम्म सिद्धि। यहाँ फेरि भगवानलाई कुर्मशिला मुनि महात्माहरूले तपस्या गर्ने गुफा, यहाँ यस्तो गुफा छ। तल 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 यतातिर सानो गुफा छ, तल तलबाट जाने ठाउँ पनि छ यहाँ। अनि अगाडि माथि यो मूल मन्दिर।
यो के बनाएको हो?
एकछिन है। यो चाहिँ गुफा।
पुलस्त्य र पुलह दुईटा ऋषि हुनुहुन्थ्यो। पुलस्त्य र पुलह ऋषिको यो पवित्र तपोभूमि, यसलाई पुलहाश्रम भन्छन्। ऋषि पुलस्त्यका नाति रावण हुन्। किंवदन्ती छ रावणको जन्मभूमि यही हो भनेर भन्छन्। ऋषि पुलस्त्यका छोरा विश्रवा, विश्रवाका छोरा रावण, रावणको जन्मभूमि भनेर अलि यता अगाडि रावणको विशाल प्रतिमा पनि बनाएका छन्। अनावरण गरेका छ, आवरण गरेका छन्, अनावृतमै छ, आवरणमै छ, अनावरण गरेका छैन। यस्तो यो रमणीय ठाउँ, अग्लो डाँडाको माथिल्लो भागमा वरिपरि सबै सुन्दर दृश्य, अनेक प्रकारका पर्वतमालाहरूले घेरिएको यो रमणीय भूमि। ब्रह्मपुत्र स्वयं ब्रह्माजीका यो नौ प्रजापति मरीचि, अत्रि, अङ्गिरा, पुलस्त्य, पुलह, क्रतु, भृगु, वशिष्ठ, दक्ष, यी नौ प्रजापति भए। यिनीहरूको जन्मभूमि यतै यतै हो लगभग लगभग। यिनीहरूको तपोभूमि यहाँ हो, जन्मभूमि अगाडि हिमालयमा। पितामह ब्रह्माजीले तपस्या यतै गरिबक्स्यो। आखिरमा सबै ब्रह्मपुत्रहरू ब्राह्मणहरू यतै जन्मेका हुन्। एतद्देश प्रसूतस्य सकाशाद अग्रजन्मनः स्वं स्वं चरित्रं शिक्षेरन् पृथिव्यां सर्वमानवा भनिएको ठाउँ वास्तवमा यही नै हो। यो नेपालको हिमवत क्षेत्र उत्तराखण्ड, अति पवित्र भूमि। यस्ता सुन्दर शिलाहरू, अचम्मका अद्भुत दृश्यहरू, प्राकृतिक स्वाभाविक नवरत्न जटित, यसमा हिरा मोती सबै छ। हिरा खण्ड हो, हिराको खण्ड हो, सुवर्ण पनि छ, हिरा खण्ड छ।
यस्तो अचम्मको। अनि यसो यताबाट हेर्दा विघ्नहर्ता गणनाथजी देखिनुहुन्छ,
गरुडजी जस्तो पनि देखिन्छ।
गणेशजी, विश्वक्सेन भगवान जस्तो पनि देखिनुहुन्छ, जय विजयहरू दुईतिर बसेका जस्तो पनि देखिन्छ। ल जय श्रीमन्नारायण।